गायिका एलिना चौहानका पूर्व श्रीमानले यसपालि भने आफ्नो फेसबुकमा एक लामो स्टाटस लेखेपछि यता एलिनाले पनि चोटग्रस्त अनुहारसहितको तस्विर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छन्। उनका पूर्व श्रीमान बिष्णु सापकोटाले सामाजिक सञ्जाल मार्फत आफ्नो जवाफ सार्वजनिक गरेको केही घण्टाभित्रै एलिनाले अनुहारमा चोटपटक लागेको तस्विर सार्वजनिक गर्दै कानुनी, सामाजिक र नैतिक बाटो अपनाउने चेतावनी दिएकी छन्। सार्वजनिक फोटोमा अनुहारमा चोटपटक लागेको र टाउकोलाई सलले बाँधिएको देखिएको छ भने सो फोटोको मिति हेर्ने हो भने पनि जुन 9, 2024 को भएको देखिन्छ। एलिनाले फोटो मात्रै सार्वजनिक गरिनन्, उनले स्टाटसमा भने हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अघि बढ्नेछु भन्दै म एक्लो भए पनि सत्य मेरो साथमा छ भनेर उल्लेख गरेकी छन्। उनका पूर्वपति सापकोटाले सम्बन्ध विच्छेदलाई लिएर आफूलाई आलोचना गरेको भन्दै उनले अस्ट्रेलिया र नेपालमा कानुनी परामर्शमा अघि बढेको बताएका थिए। पूर्वपति सापकोटाको कानुनी प्रक्रियामा अघि बढ्न लागेको जवाफमा एलिनाले चोटग्रस्त अनुहार सार्वजनिक गरेको अनुमान गरिएको छ। पछिल्लो समयको केही अन्तर्वार्तामा एलिनाले आफूलाई पूर्वपतिले कुटपिट गरेको बताइरहेकी थिइन्। यद्यपि कुटपिटको तस्विर भने अहिले आएर सार्वजनिक गरेकी हुन्। 6 महिना अघि एलिना र विष्णुबीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। कानुनी रूपमा अलग भइसके पनि यी दुई बीचको डिभोर्सको विवाद र चर्चा अझै सेलाइसकेको भने छैन।